सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। यो अहिले धरान उपमहानगरपालिकाको मेन गेट अगाडिको दृश्य हो। अहिले 10:30 भयो र अहिले कार्यालय समयमा यसरी सशस्त्र प्रहरी नेपाल प्रहरीको टोली एकदमै ठुलो तैनात अवस्थामा ठुलो सङ्ख्यामा सुरक्षाको लागि यहाँ तैनात छन्। र आज पनि 10 राजनीतिक दलहरूले जसले खानेपानी महसुल वृद्धिको विरुद्धमा निरन्तर आन्दोलन गरिरहेका छन्, ती 10 राजनीतिक दलहरूले संयुक्त सङ्घर्ष समिति बनाएको छ र त्यो संयुक्त सङ्घर्ष समितिले आज पनि यहाँनिर घेराउ तथा धर्ना कार्यक्रम राखेको छ। र सोही कार्यक्रममा कुनै अप्रिय घटना अथवा कुनै क्षतिहरू नपुगोस् भनेर यो सुरक्षा तैनाती अवस्थामा छ। अहिले धरानदेखि बाहिरबाट पनि सुरक्षाकर्मीहरूको यहाँनिर परिचालन गरिएको स्थिति छ। दर्शक महानुभावहरू, यो छाता चोकबाट आएको चदर लाइनको बाटो, युएनको गाडी पनि वर्ल्ड हेल्थ अर्गनाइजेसनको गाडी अहिले भर्खर गएको छ। र यो हामीले देखिरहेका छौँ गएको शुक्रबार अस्तिको दिन ठुलो यहाँनिर चाहिँ झडपको स्थिति पनि बन्यो, तनावग्रस्त बन्यो दिनभर यो उपमहानगर पालिका कार्यालय अगाडि। र यो गेट यसरी तोडिएको पनि छ। माथि यो जुन स्थानीय सरकार लेखिएको बोर्ड, एकजना विद्यार्थी जो आन्दोलनमा सहभागी भएका थिए, उनलाई पनि प्रहरीले लाठीचार्ज गरेको अथवा कुटपिट गरे पछाडि उनी निकै उनको ढाडहरूमा निकै चोट, गहिरो चोट छ। र त्यस पछाडि विद्यार्थीहरू एकदमै भड्किए। त्यस पछाडि आन्दोलन झन् उग्र बन्यो र तनावग्रस्त बन्यो। प्रहरीसँग भिडे पनि आन्दोलनकारीहरू। तथापि नेतृत्वहरूले, आन्दोलनको नेतृत्व गरिरहेकाहरूले कुनै ठुलो घटना चाहिँ हुन चाहिँ दिएन। तथापि यो बोर्ड भने यसरी क्षति पुगेको छ। र आज पनि र त्यो घटनामा एकजना प्रहरीको त दुईटा औँला नै एकदमै निकै ठुलो भनौँ न गम्भीर रूपमा चाहिँ औँला कच्चाकुचुक भएको अवस्था हामीले एकजना प्रहरीबाट थाहा पायौँ। उहाँले फोटो खिच्नु भएको रहेछ, त्यो हामीलाई चाहिँ उहाँले दिनु भएन। र ती जो यो बोर्ड तोड्नको लागि माथि चढेका एकजना विद्यार्थी थिए, उनी पनि निकै गम्भीर घाइते छन्। उनको खुट्टा हातमा पनि चोट छ। तथापि प्रहरीले चाहिँ उनलाई पछाडि यो ढाडहरूमा एकदमै लाठीले हिर्काएको त्यतिखेर पनि हामीले तपाईँलाई त्यो भिडियोमा तस्बिरमा देखाइसकेका छौँ। र अहिले 11 बज्न आँट्यो। अब यहाँनिर अहिलेसम्म चाहिँ आन्दोलनकारी अथवा 10 दलहरू त्यति देखिएको अवस्था छैन। अलिअलि यहाँनिर भेला हुने क्रममा छन् आन्दोलनरत र आन्दोलनका नेतृत्वकर्ताहरू र आन्दोलनकारीहरूको अवस्था सङ्ख्याहरू यहाँनिर देखिएको छैन। र आज अस्ति शुक्रबार चाहिँ मेयर हर्क साम्पाङले संक्षिप्त सम्बोधन गर्दै माइकबाट आइतबार 11 बजी वार्ताको लागि आउनुहोस् भनेर उहाँले भन्नुभएको थियो। तर आन्दोलनरत पक्षले मौखिक रूपमा त्यसरी भनेर हुँदैन, हामीलाई औपचारिक रूपमा लेटर चाहिन्छ, औपचारिक पत्र चाहिन्छ, हामीलाई वार्तामा आह्वान गरेर पत्रचार गरेको हुनुपर्छ, तब मात्रै हामी आउँछौँ। यो लहरको भरमा यसरी चाहिँ भन्दैमा मात्र हामी आउँदैनौँ भनेर आन्दोलनरत पक्षले मेयर हर्क साम्पाङले सम्बोधन गरिसकेर पनि त्यस पछाडि निरन्तर फेरि आन्दोलनलाई निरन्तरता दिए। र त्यो विद्यार्थीहरू त्यस पछाडि जुन विद्यार्थी कुटिए त्यस पछाडि विद्यार्थीहरूले नै आन्दोलनलाई अझ अग्रपङ्क्तिमा रहेर अगाडि बढाएका थिए। र उनीहरूले मेयर हर्क साम्पाङले माफी माग्नुपर्छ विद्यार्थी कुटिएकोमा, मेयरले नै प्रहरी बोलाएर विद्यार्थी कुटाए भन्ने आरोप अथवा त्यो खालको चाहिँ कुरा आवाज उठाएर निरन्तर धरना दिए। र पछि मेयर साहबले दोस्रो तेस्रो लेटरसम्म पनि त्यो सच्याउने संशोधन गर्ने काम गर्नु पर्यो, किनभने त्यहाँनिर खेद प्रकट गर्दछु भन्ने शब्द थियो र खेद होइन, कम्तीमा दुःख चाहिँ प्रकट गर्नुपर्छ विद्यार्थी कुटिएकोमा भन्ने अडान राखेपछि विद्यार्थीहरूको त्यो माग बमोजिम नै मेयर साहबले दुःख प्रकट गर्दछु त्यो घटनामा भनेर चाहिँ उहाँले त्यो शब्द उल्लेख गरेर पत्रचार गरिसके पछाडि पत्र पठाएपछि करिब 6 बजेतिर मात्रै विद्यार्थीहरूले आन्दोलनलाई थाती राखे अथवा आन्दोलन धरना कार्यक्रम रोके। र त्यस पछाडि चाहिँ शुक्रबारको आन्दोलन मत्थर भयो, रोकियो, धरना स्थगित भयो। र फेरि आज र भर्खरै यहाँनिर यो वडा नम्बर 17 का वडाध्यक्ष एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष, धरानगर कमिटी अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज पनि यहाँ आइपुग्नु भएको छ। भनेपछि अब भर्खरै आन्दोलन पक्षहरू भेला हुने क्रम सुरु भएको छ। र त्यो दिनको फेरि बेलुका जब मेयर साहब निस्किनु भयो अथवा प्रहरीहरू दिनभरि प्रहरीसँग भिडन्त जत्तिकै भयो, यहाँनिर लाठीचार्ज जस्तो पनि भयो, केही बेर निकै धक्कामुक्की भयो होइन, लट्ठी हानाहान खोसाखोस स्थिति थियो।
र अन्तिममा धर्ना स्थगित भएपछि प्रहरी सुरक्षाकर्मीहरू फर्किँदाखेरि आन्दोलनरत विद्यार्थीहरूले नै उहाँहरूलाई हात हल्लाएर बिदाई गरेका थिए। त्यसरी मेयर अर्क साम्पाङ निस्किँदाखेरि पनि एकदमै खुसी भएर विद्यार्थीहरूले हात हल्लाएको दृश्य पनि तपाईँलाई प्रसारण गरि नै सकेका छौँ। त्यो एकदमै त्यो निकै निकै त्यो रोमाञ्चक दृश्य थियो त्यो, र त्यो निकै रमाइलो क्षण पनि थियो हाम्रो लागि पनि। र यसरी र यो बोर्डको विषयमा चाहिँ अहिले एउटा पक्षले यो बोर्ड कचाकचुक पार्नेलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने आवाज पनि उठाइरहेको छ भने अर्को पक्ष जो आन्दोलन पक्षले चाहिँ आवेगमा आक्रोशमा त्यो हुन्छ र यसको जिम्मेवारी चाहिँ फेरि मेयर हर्क साम्पाङले लिनुपर्छ। उहाँले समयमै सम्बोधन नगर्दाखेरि विद्यार्थी कुटिएपछि यो उग्रता आन्दोलन अलिकति आक्रोशमा हो भएको भन्ने कुरो आन्दोलन पक्षको छ। र आज पनि ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। र अब के हुन्छ यहाँनिर, अब आन्दोलनले कुन रूपमा अगाडि बढ्छ आजको आन्दोलन भन्ने विषयमा पनि म तपाईँहरूलाई निरन्तर अपडेट गराउने रहनेछु। अहिले 11 बजे दर्शक महानुभावहरू र राजनीतिक दलका यहाँ नेतृत्वकर्ताहरू अहिलेसम्म हामी पत्रको पर्खाइमा थियौँ, औपचारिक पत्र आउँछ कि भनेर, आएको छैन भनेर उहाँहरूले कुरा गर्दै हुनुहुन्छ। म यहाँ मनोजजीसँग कुरा गर्ने प्रयास गर्नेछु। ल, हाम्रो नगर कार्यपालिकाको प्रवक्ता, वडा नम्बर 17 का अध्यक्ष र नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष हुनुहुन्छ मनोज भट्टराई, सूर्यबहादुर भट्टराई। मनोज, के छ आजको आन्दोलनको प्रारूप तपाईँहरूको कस्तो हुन्छ?
हाम्रो त चाहिँ नि धर्नै हो। जबसम्म चाहिँ नि यो मूल्य वृद्धि फिर्ता हुँदैन तबसम्म चाहिँ हाम्रो धर्ना जारी रहन्छ भनेकै छौँ हामीले।
भनेपछि आज धर्ना नै हुन्छ।
धर्ना नै
जस्तो अस्ति मेयर साहबले सम्बोधन संक्षिप्त गर्दाखेरि वार्तामा बोलाउनु पनि भएको थियो होइन आज 11 बजे, के छ तपाईँहरू जाने नजाने अथवा के गर्ने हो?
होइन। अनि त्यो त तपाईँको कसलाई बोलाएको किन बोलाएको थाहा नै भएन, कसले बोलाएको। हामी स्वघोषित अध्यक्ष भनिरहेको छौँ होइन। त्यो त लिखित रूपमा आउनु पऱ्यो, चाहिँ वार्ता बोलाएको हो भने होइन। हामीले अस्ति पनि भन्यौँ समापनमा पनि लिखित रूपमा चाहिँ नि नआइकन खानेपानी व्यवस्थापन बोर्डको चाहिँ नि कार्यकारी निर्देशकले हस्ताक्षर गरेर पत्र नआइकन हामी वार्ता जान्छौँ।
औपचारिक रूपमा पत्र आउनु पर्यो।
आउनु पऱ्यो। किन
त्यो पत्र चाहिँ जस्तो तपाईँहरूले स्वघोषित भनिराख्नु भएको छ होइन, मेरो हर्क साम्पाङ उता बोर्डको अध्यक्ष, उहाँले पत्र पठाउनु पर्यो अथवा कसले?
कार्यकारी निर्देशकले पठाउनु पऱ्यो भनेको छौँ होइन। हामीले त तपाईँको चाहिँ नि घोषित रूपमा ज्ञापन पत्र बुझाएर फर्मल रूपमा चाहिँ नि आन्दोलन गरेका छौँ नि त। भनेपछि वार्ता पनि फर्मल रूपमै हुनु पऱ्यो भने
भनेपछि वार्ता कोसँग गर्ने, कार्यकारी निर्देशकसँग कि?
होइन। त्यहाँ त अब स्वघोषित बोर्डको अध्यक्ष पनि वार्ता हुनसक्छ, तर चाहिँ नि आउँदाखेरि चाहिँ फर्मल आउनु पऱ्यो भन्ने
पत्र फर्मल आउनु पर्यो। जस्तो अहिले 11 बजिसक्यो, अहिलेसम्म पत्र आएको छैन, अब के गर्ने तपाईँहरू?
आएको छैन। अब हाम्रो निरन्तर चाहिँ नि आन्दोलनको कार्यक्रम जारी छ।
अस्ति यो बोर्ड कचाकुचुक भएको विषयमा, कुच्चिएको विषयमा तोडफोडै भनौँ न एक किसिमले होइन, सामान्य रूपमा त्यो तोडफोडै देखिन्छ, त्यो विषयमा एकदमै एक किसिमले आलोचना पनि भइरहेछ सामाजिक सञ्जालहरूमा, के भन्नुहुन्छ त्यो तपाईँहरूले जिम्मेवारी लिने कि नलिने?
होइन, यो दुःखद पक्ष हो, तर यसको परिणाम चाहिँ निम्ताको त उहाँले हो नि, सिकाएकै उहाँले हो होइन। त्यो गेटमा चाहिँ झुन्डिने चढ्ने मान्छे चाहिँ मेयर हुन्छ भने जस्तो गर्नुभएको छ उहाँले। पब्लिकले भन्दै थिए त्यो चढ्ने भाइ पो मेयर हुन्छ चौरासी भनेको थियो, त्यो सालको भाष्य निर्माण गर्नुभएको छ उहाँले होइन। सिकाएको उहाँले छ त अब त्यो, तर चाहिँ नि त्यो दुःखद कुरा हो हामीले भनिरहेको
तर गलत कामको चाहिँ फेरि सिका मतलब अभ्यास चाहिँ फेरि निरन्तरता दिनु हुँदैन।
होइन। अभ्यास हुँदैन भनेर तपाईँले देखिरहनु भएको छ। हामीले आन्दोलनमा सबैभन्दा बढी नियन्त्रण गऱ्यौँ हामीले। त्यहाँ चाहिँ नि हाम्रा चाहिँ नि तपाईँको सहभागीहरूलाई सबभन्दा बढी नियन्त्रण गरेका छौँ। नियन्त्रण गर्दा गर्दै त्यो घटना घट्यो, आफूमा दुःख छ हामी भनिरहेको छौँ।
अब यो गेट के तपाईँहरू बनाइदिने कि के गर्ने?
अब यो हाम्रो साझा सम्पत्ति हो, छलफलको विषय हो, हामी बनाउन सक्छौँ।
ल हुन्छ। उहाँ हुनुहुन्थ्यो सूर्यबहादुर भट्टराई मनोज, नेकपा माओवादी केन्द्रका अध्यक्ष।
अब यतातिर लाग्नुपर्छ नि अब हामी।
र अब आन्दोलन सम्भव अब 11 बज्यो र अब चाहिँ अब आन्दोलन सुरु गर्ने तर्खरमा उहाँहरू, र हामी निरन्तर तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष यहाँको रिपोर्टिङ गरि नै रहेका छौँ। र अहिले धरानदेखि बाहिरबाट पनि प्रहरीहरू आउनुभएको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टिम, नगर प्रहरीभित्र हुनुहुन्छ। र आज चाहिँ अहिलेसम्म चाहिँ यहाँ गेटमा ओहोरदोहोर सेवाग्राहीहरू, ओहोरदोहोर कर्मचारीहरू ओहोरदोहोर गर्न पाइ नै राख्नु भएको छ। शुक्रबारको आन्दोलनमा चाहिँ 9:30 बजेदेखि नै सबै सेवाग्राहीहरू, कर्मचारीहरू भित्र प्रवेश गर्न ठप्प अथवा आवागमन आवत जावत रोकिएको थियो।
आज 10:30 बजे मात्रै भेला हुने भन्ने राजनीतिक दलहरूको आह्वान थियो, त्यही भएर मेयर साहब समयमै भित्र प्रवेश गर्नु, कर्मचारीहरू पनि भित्र प्रवेश गरिसकेको अवस्था छ र सेवाग्राहीहरू पनि अहिले यसरी आफ्नो काम के छ त्यो कामको आवश्यक कागजपत्र देखाउँदै बाहिरभित्र गर्न पाइराख्नु भएको छ। कर्मचारीहरू पनि ओहोरदोहोर गर्न पाइराख्नु भएको छ। दर्शक महानुभावहरू, अहिले राजनीतिक दलका नेताहरू कार्यकर्ताहरू भेला हुने क्रममा नै हुनुहुन्छ। भित्र हामी पनि अहिले चाहिँ प्रवेश गरेको छैनौँ। मेयर हर्क साम्पाङज्यू जो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पत्र औपचारिक रूपमा पत्र पठाएपछि मात्रै हामी वार्तामा जान्छौँ, अथवा उहाँले भन्दा पनि कार्यकारी निर्देशकले पत्राचार गर्नुपर्छ भन्ने कुरो यहाँ गरिराख्नु भएको छ। किनभने हामी उहाँ चाहिँ स्वघोषित अध्यक्ष हो, हामी अध्यक्ष उहाँलाई मान्दैनौँ भन्ने राजनीतिक दलहरूको त्यो अडान रहेको छ। र अहिले यहाँको यो उपमहानगरपालिका गेट बाहिरको दृश्य यस्तो छ।
हामीले उठाएको विषयहरू के के हुन् र अहिले अब मेयर साहबले चाहिँ लाइभमा आएर चाहिँ तपाईँको चाहिँ 130बाट 150, 20 रुपियाँ बढेको, 20 रुपियाँ बढेको कुरामा चाहिँ राजनीतिक दलहरूले चाहिँ विरोध गरे भन्ने कुराहरू चाहिँ उहाँले जुन भनिराख्नु भएको छ, म उहाँलाई नै के भन्न चाहन्छु भने तपाईँको चाहिँ 20 रुपियाँभन्दा पनि अन्य विषयहरू पनि छन् नि त। जस्तो खानेपानी बोर्डको अध्यक्ष उहाँ हुनुहुन्छ भने कम्तीमा अध्यक्ष के अरे उहाँ भइरहँदा उहाँले कम्तीमा खानेपानी बोर्डलाई चाहिँ पूर्ण बनाएर चाहिँ 7 जनाको जुन खानेपानी बोर्ड सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई पूर्ण बनाएर छलफल गरेर पो निर्णय गर्ने हो त। उहाँले एकल निर्णय गरेर चाहिँ आज जनता मार्ने काम, उहाँ जुन मुद्दा लिएर चाहिँ आज मेयर हुनुभएको छ, आज उहाँले त्यही आफ्नै मुद्दाको विरुद्ध चाहिँ आज खानेपानी को महसुलको विषयमा चाहिँ वृद्धि गरेर जनता मार्न त पाइँदैन नि त। त्यही विषयमा हाम्रो आम 10 दलको चाहिँ एउटा आन्दोलन घोषणा भएको छ र उहाँको आधिकारिक पत्र नआइन्जेलसम्म चाहिँ हामी आन्दोलन निरन्तर गर्ने गर्दछौँ।
आधिकारिक पत्र नआएसम्म।
आउने।
उहाँ हुनुहुन्छ जसपा नेपालका सुमन चेम्जोङ हुनुहुन्छ। र यता अब माइकिङ अलिअलि आवाज सुन्यो अब।
हेलो, यो गेटदेखि पूर्वपट्टिको बाइक स्कुटीहरू पगत साथीहरूको हटाइदिएर सहयोग गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। गेटदेखि पूर्वपट्टिको बाइक र स्कुटीहरू हटाइदिएर सहयोग गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
र यहाँ धर्ना कार्यक्रम सुरु भएको छ। ल।
हामी यहाँभन्दा अगाडि जाँदैनौँ, आरामले बस्छौँ।
ल, धर्ना सुरु भएको हो तपाईँहरूको अब? ल।
नगरपालिकाले पठाउँछ।
ल।
चिठी आउँदैछ, लभ लेटर आउँदैछ, त्यतिखेरसम्म हाँसेर बस्ने।
ल, यो धर्ना सुरु भएको छ यहाँनिर। यता वडा नम्बर 15 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते,
नमस्ते।
के छ तपाईँ पनि अहिले यता धर्नामा हो अब?
होइन, अब यो चाहिने माग सकारात्मक छ।
हजुर।
यो मागप्रति चाहिने अब खै सम्बोधन हुँदैन। स्थानीय सरकार भनेर भनेपछि मैले तपाईँहरू सोधेपछि भन्नै पर्छ, सबै नेपाल देश विदेशमा भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा सचेतहरूलाई लिनुपर्छ। मलाई मेरो भनाइ किन सुन्नुहुन्न उहाँहरूले, कि मेरो भनाइहरूप्रति चाहिँ अलिकति कमजोरी छ भने सुझाव दिनु पर्यो, होइन भने नेपालको संविधानको धारा 296 को तहत अधिकारमा रहेर स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को तपाईँ दफा 11 को तपाईँ राम्रै मेरो कुरा चर्चा गर्दै दिनुहोस्।
एकदमै
नेपालको संविधान 2072 को चाहिँ दिएको प्रदत्त अधिकार स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 र त्यसमा दफा 11 अनि त्यसको चाहिँ नि धको उपदफा 2 मा के भनेको छ भने स्थानीय तह नगरपालिका र गाउँपालिकाको काम कर्तव्य अधिकारमा खानेपानी महसुल पनि त्यसको व्यवस्थापन गर्न बढाउन ओर्न त्यो अधिकार दिएको छ। त्यो धको उपदफा 2 मा। त्यो त स्थानीय सरकारले हामीलाई कार्यपालिका बैठकमा ल्याएर सुनाउनुपर्छ भन्नुपर्छ नि त। न उहाँले पढ्नुहुन्छ न हाम्रो कुरा सुन्नुहुन्छ। त्यस कारणले यो आन्दोलनमा चाहिँ नि के छ भने आन्दोलन भयो, वास्तवमा यो आन्दोलन 10 दलले गरेको यो वास्तवमा सकारात्मक आन्दोलन हो। एउटा मान्छेले के बुझ्नुपर्छ भने ट्रेनिङ यो मेयर सिक्नले आउने ठाउँ होइन यो। यो धरानको चाहिँ नि स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारमा को नेतृत्व गरेर बसिसकेपछि चाहिँ मेरो काम कर्तव्य अधिकार के हो भनेर कुर्सीमा बस्नु पूर्व सोच्नुपर्छ, तर त्यो उहाँमा छैन। मैले पटक पटक कार्यपालिका बैठकमा हाम्रो काम कर्तव्य अधिकार यो हो, स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्ने हो, तपाईँले त्यही स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 भित्र रहेर हामीले स्थानीय तहमा गर्नुपर्ने काम अधिकार यो हो, त्योभन्दा जानु हुँदैन भन्दा उहाँहरू सुन्नुहुन्न, उहाँले सुन्नुहुन्न। हामीले वास्तवमा न्यूनतम 32वटा ऐन बनाउनुपर्छ, आज 8वटा ऐनमा थन्किएको छ। अनि 3 वर्ष भइसक्यो उहाँको कार्यकाल, एउटा ऐन बन्दैन। प्रदेशले बनाएको चाहिँ नि त्यो के भन्छ तपाईँको विधान मस्यौदा समितिमा उहाँ मेयर वा उपमेयर भनेर भनेको छ भने मेयर आफै बस्छु भनेको छ। त्यस कारणले मै मात्रै जान्ने, मै बाटो मै गर्छु भन्दा आज धरान यो छ। यति मात्रै होइन, हेर्नुहोस् आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले देखाइरहनु भएको छ मैले बोलेको कुरामा यसमा सकारात्मक सोचबुझ पुगेन भने धरानमा ठुलै घटना हुनसक्छ। यो दुर्घटनाको जिम्मा नगर प्रमुखले लिनुपर्छ, किन अभिभावक हाम्रो उहीँ हो। अनि कार्यपालिका बैठकमा हाम्रो कुरा सुन्नु न उहाँले। मैले बोलिँदाखेरि होला म अलिक होचौँ होला, तर मेरो विवेकसँग त उहाँले सिक्नु पऱ्यो नि त। एउटा चाहिँ नि लेक्चरल मान्छे, कलेजको चाहिँ नि लेक्चरल मान्छे सानो होला, विद्यार्थी ठुलो होला, तर त्यो ज्यानको र चाहिँ नि हाइटको सँग सरोकार हो नि, क्यापेसिटीको कुरा हो।
बौद्धिकताको कुरा हुन्छ, क्षमताको कुरा हुन्छ।
त्यसले गर्दा हाम्रो कुरा नसुन्दा आज घटना भएको।
तपाईँ
सरकार प्रमुखको नेतृत्व गर्ने, खानेपानी व्यवस्थापन बोर्ड 2063 को नियमावलीलाई फ्याँकिदिने, अनि मलाई न्यायालयले अधिकार दिएको छ भने जे पाए त्यो कालो घोडा चढ्नु पाइन्छ अहिले। आज घोडै चढेर हिँड्यो भने यो युग त शासकले चढ्ने युग त होइन नि यो। त्यस कारणले सुशासन, what is the सुशासन के हो त्यो नबुझिकन एकात्मक कालको ढाँचाबाट सरकारमा नेतृत्व गर्दा यो घटना भएको। त्यस कारणले आज यो सबैले के बुझ्नुपर्छ भने उहाँले बोर्डमा मैले 30कोमा 20 बढाएर 50 बढाएर त्यसो कहाँबाट 10 मिनटसम्म 150 130 थियो, 20 बढ्यो, 10 मिनट पछाडि 50 रुपियाँको दरले बढाएर गएको छ। त्यो मान्छेको भाडा 300 उठ्थ्यो भने 900 उठिएको छ, 900 उठ्नेको 9000 उठेको छ। अन्त जनता मार परे हो नि। त्यस कारणले यो सन्दर्भमा स्थानीय सरकारको म बोर्ड मेम्बर भएको हैसियतले हामी के भन्दछौँ भने स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को अनि दफा 11 र त्यसको धको उपदफा 2 मेयरले अध्ययन गर्नु पर्यो। प्रमुख प्रशासक अधिकृत सङ्घीय सरकारको चाहिँ प्रतिनिधिले अध्ययन गरेर मेयरलाई भन्नु पर्यो। यो हरेक स्थानीय तहको सल्लाहकार भनेको सङ्घीय सरकारको चाहिँ के भन्छ प्रतिनिधि हो। आज उपसचिव हुनुहुन्छ हाम्रो भूपेन्द्र राईजी, उहाँ मौन छ, सहसचिव उहाँले भन्नुपर्छ, न हामीले सोधिन्छ न हामीले लगेको कुरा उहाँले कानुनको।
सहसचिव
त्यस कारण यो अत्यन्तै यो चाहिँ के छ भने शासकीय रूपले शासन गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। यो उहाँले वास्तवमा आजको दिनमा माइकबाट बोलाउने होइन, पत्रद्वारा विनम्र 10 दललाई होइन 12 दल जति दल हुनुहुन्छ उहाँले आन्दोलन गरेको कुरा सकारात्मक छ, सही छ, हामी आएका छौँ। त्यस कारणले उहाँले बैठकमा पत्रद्वारा बोलाएर हिजै बस्नु पर्थ्यो, के गर्छ हेरौँ भन्ने गर्दा आज बङ्गलादेशको घटना भएको छ, सुरुवात भएको छ, त्यही बिचमा आज यो घटना भएको छ भने केही गर्छ भने केही हुनसक्छ।
अध्यक्ष, तपाईँ आफै अब बोर्ड मेम्बर हुनुहुन्छ होइन, नगरको बोर्डको वडाध्यक्ष अथवा स्थानीय सरकारको एउटा तपाईँ पनि अङ्ग हुनुहुन्छ। तपाईँ आफै फेरि सरकार, आफ्नै सरकार विरुद्ध तपाईँहरू सबै सत्तापक्षी भनिन्छ नि त स्थानीय तहलाई, आन्दोलनमा आए जस्तो देखिने, तपाईँले पनि केही समन्वय अथवा तपाईँले ल मेयर साहब यसो गरौँ उसो गरौँ भन्ने खालको त्यो भूमिका अपेक्षा?
हजुर, मैले तपाईँलाई अघि भने नि, मैले तपाईँलाई हरेक बैठकमा तपाईँ त आउनुहुन्छ, हाम्रा कुरा कतिको सुनाइ हुन्छ। इभन मैले राम्रो कुरा गर्दा तपाईँको पत्रकारले पनि चट्ट काटेर फ्याँकिदिएको छ। नराम्रो भ्युज आउने तपाईँले राख्नु, त्यसो गर्नु हुँदैन। तपाईँहरूको पनि धर्म हुन्छ क्या, पत्रकारिताको पनि धर्म हुन्छ। मेयरले धर्म छोड्यो छोड्यो, हामी चाहिँ बोर्ड मेम्बर, हामी त स्थानीय सरकारको मन्त्री हौँ नि, हामीले निर्णय नगरिकन कुनै कुरा कार्यान्वयन हुँदैन। नगर प्रमुखको एउटा मात्रै सिग्नेचर कार्यान्वयन हुन्छ। आज उहाँको कारणले एउटा बर्दीवाला चाहिँ असही बिहान हथियारबाट घरबाट पक्रेर गएको छ। त्यो कसले स्थिति गरायो? उहाँले शासन गर्नु आउने हो, सेवाको निम्ति हामी सल्लाह लिने, हामी सल्लाह सकारात्मक दिन्छौँ। उहाँको यात्रा बेठिक हो। खानेपानी व्यवस्थापनको नियमावली 2063 अध्ययन गर्नुपर्छ, त्यो अनुसार जानुपर्छ। अदालतले काम गर्ने दियो भन्ने बित्तिकै सबै अदालतको काम जिम्मा लिएर जाने, अदालतले कतिखेर के गर्छ उहाँ त्यो जिम्मा कुरा, तर मलाई जिम्मा दिएको छ भनेर सर्टिफिकेट देखाउनु पऱ्यो नि। त्यस कारणले मैले तपाईँले भन्नुभयो म सरकारको मान्छे हो, म धरान महानगरपालिका कस्तो बनाउनुपर्छ भन्ने आएको हो। वडा नम्बर 15 मा गएर हेर्नु होला। त्यसो त छिटपुट अब गरेन भने असन्तुष्टि त हुन्छौँ नै, हुनु पनि पर्दछ। तर हामी काम गर्दाखेरि कानुन, ऐन, नियम, संविधानलाई अगाडि राखेर काम गर्छौँ। त्यसो हुँदाखेरि यो चाहिँ नि नगर प्रमुख एक्लै कुद्दै हुनुहुन्छ, त्यहाँ न बोर्डको निर्णय लिनुहुन्छ, भोलि गएर उहाँको कार्यकाल पछाडि त्यो बोर्डमा अहिले गरेको कामको सबै चाहिँ जवाबदेही उहाँले बस्नुहुन्छ। भोलि अख्तियारमा जान्छ, भोलि हिसाब किताब फरक, उहाँले कहाँ हिसाब फरक गर्नु, आफूले एउटा चाहिँ नि व्यक्तिको हुन्छ बोर्ड। खानेपानी संस्थान नेपाल सरकारको खानेपानी संस्थान चाहिँ स्थानीय बोर्डलाई जिम्मा दिएपछि त्यो नेपाल सरकारले चाहिँ निर्णय गरेको कुरा मान्नुपर्छ पर्दैन। मैले शुल्क बढाउनु मैले अघि भने स्थानीय सरकारको नेतृत्व उहाँले गर्नुभएको छ। स्थानीय सरकारको नेतृत्व गर्दा स्थानीय सरकारको प्रमुखले आफ्नो काम कर्तव्य अधिकार के हो त भन्ने त्यो भित्र त उहाँ रहनुपर्छ। त्यहाँ त बिर्सिनु भयो। अहिले खानेपानी सरसफाइ मन्त्रालय आयोगले पठाएको पत्र 2018 गते आयो, त्यसलाई पनि मान्नुहुन्न। त्यस कारणले कानुन ऐन नमान्दाखेरि घटनाहरू आउँछ। हामीले उहाँको विरोध गरेको होइन, कानुन ऐन अनुसार जाउँ, संविधान अनुसार जाउँ, हामीले प्राप्त गरेको ऐन अनुसार अगाडि बढौँ भन्ने मात्रै कुरा मेरो केही छैन।
हस्, धन्यवाद अध्यक्ष।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वडा नम्बर 15 का वडा अध्यक्ष नरेश इवारम र उहाँसँग पनि केही कुराकानी भयो र यसरी यहाँनिर चाहिँ धर्ना सुरु भइसकेको छ।